सम्पूर्णमा नमस्कार, म शर्मिला गोर्खाली फेरि पनि अर्को भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। र आज भने म कुनै पनि प्रतियोगितामा समूहमा कसरी सम्बोधन गर्ने भन्ने विषयमा भिडियो बनाउन जाँदैछु र भिडियो अन्तिमसम्म हेर्नुहोला। र आजको हाम्रो विषय नै समूहमा कसरी सम्बोधन गर्ने भन्ने विषय रहेको छ। समूह भन्नाले यदि हामी दुई वा दुईभन्दा बढी व्यक्तिहरूको उपस्थित भएर कुनै प्रतियोगितामा भाग लिन्छौँ अथवा हाम्रो कुनै पनि कलाहरूलाई प्रस्तुत गर्छौँ भने हामीले समूहमा सम्बोधन गर्नुपर्ने हुन्छ। र यदि समूहमा दुई या दुईभन्दा बढी व्यक्तिहरू नै हुन्छौँ हामी, होइन, त्यसकारण तपाईँहरू यदि दुईजना हुनुहुन्छ भने कसरी सम्बोधन गर्ने र दुईभन्दा बढी व्यक्ति हुनुहुन्छ भने चाहिँ कसरी सम्बोधन गर्ने भन्ने कुरालाई म तपाईँहरूलाई स्टेप वाइज स्टेप सिकाउँछु अहिले। र अन्तिममा चाहिँ मैले तपाईँहरूलाई लेखेर देखाउँछु कि यस्तो यस्तो गरेर भन्नुभयो भने सजिलो हुन्छ भनेर। तपाईँहरू सिधै अन्तिममा गएर लेखेको हेर्नुभयो भने फेरि नबुझ्नु होला, होइन, किनभने कन्डिसन अलग अलग हुन्छ क्या यो प्रतियोगितामा, होइन। त्यही भएर चाहिँ सुरुदेखि अन्तिमसम्म नै भिडियो हेर्नु होला है त। र जहिले पनि मैले तपाईँहरूलाई पहिलेदेखि भन्दै आइरहेको छु, कुनै पनि प्रतियोगितामा भाग लिन जाँदै हुनुहुन्छ अथवा कहीँ गएर बोल्दै हुनुहुन्छ भने कहिले पनि मञ्चमा चढ्ने बित्तिकै बोल्न सुरु गर्ने अथवा गाउन सुरु गर्ने, नाच्न सुरु गर्ने गरी चाहिँ नहाल्नुहोस्, किनभने दर्शकहरू धेरै हुनुहुन्छ, कसैको ध्यान तपाईँतर्फ नहुन पनि सक्छ। त्यही भएर चाहिँ त्यहाँ उपस्थित हुनुभएका महानुभावहरूको ध्यान चाहिँ तपाईँतर्फ केन्द्रित गर्नको लागि चाहिँ जहिले पनि मञ्चमा चढ्ने बित्तिकै कहिले कविता भनेर, होइन, कहिले गजल, कहिले गीत, जति पनि जे पनि कुराहरू हुन्छन् तपाईँहरूले चाहिँ उनीहरूको ध्यान चाहिँ आफू तान्नुपर्ने हुन्छ। र आज चाहिँ हामीले ल समूहमा हजुरहरू मानिलिउँ कि कुनै गायन प्रतियोगितामा जाँदै हुनुहुन्छ, समूहको जहिले पनि कि त गायन नै हुन्छ, कि त नृत्य हुन्छ, कि त नाट्य हुन्छ अथवा नाटक प्रतियोगिताहरूमा नै समूहमा हामी भाग लिने गर्छौँ नि त, होइन। जस्तो मानिलिउँ तपाईँ आज एउटा गायन प्रतियोगितामा समूहमा भाग लिँदै हुनुहुन्छ र हजुरहरू मञ्चमा चढ्नुभयो, होइन, र त्यति बेला तपाईँहरू के गर्नु भन्दाखेरि चाहिँ मञ्चमा चढ्ने बित्तिकै आफ्नो जे गीत छ त्यो गाउन सुरु नगर्नुहोस्। पहिला सुरु सम्बोधन गर्नुभन्दा अगाडि तपाईँहरू के गर्नु भन्दाखेरि चाहिँ तपाईँहरू यदि एकजनाको मात्रै अब जसले सम्बोधन गर्दै हुनुहुन्छ, अब एकजनाको मात्रै स्वर राम्रो छ भने एकजनाले मात्रै दुई लाइन गाएर आफूले जुन गीत गाउँदै हुनुहुन्छ पछि त्यसको दुई लाइन गाएर सम्बोधन सुरु गर्ने होइन। हाम्रो चाहिँ ग्रुपमा नै एकदमै राम्रो, सबैको स्वर राम्रो छ, हामी सबैले गाएरै सुरु गर्छौँ भन्नुहुन्छ भने पनि सबै टिममा चाहिँ यदि सबैले गीत गाउन चाहनुहुन्छ भने चाहिँ दुई लाइनको गीत सबैले गाएर अनि बल्ल आफ्नो सम्बोधन चाहिँ सुरुवात गर्ने है त। र समूहमा सम्बोधन गर्दा यदि दुईजना मात्रै हुनुहुन्छ भने चाहिँ दुईजनाले नै पालै पालो गरेर सम्बोधन गर्दा पनि हुन्छ, नत्र दुईभन्दा धेरै हुनुहुन्छ भने चाहिँ एकजनाले मात्रै सम्बोधन गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। यो मेरो सुझाव मात्रै हजुरहरूलाई, किनभने समूहमा धेरैजना हुनुहुन्छ र सबैले पालै पालो सम्बोधन गर्न थाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ त्यो सम्बोधन लामो हुन्छ अनि कहिलेकाहीँ कुनै कुनै प्रतियोगिताहरूमा चाहिँ समय पनि त सीमित हुन्छ नि त, यति समयभित्र आफ्नो प्रस्तुति भ्याउनु पर्ने भन्ने हुन्छ, त्यो बेलामा समयको पनि मध्यनजर गर्नुपर्ने हुन्छ। त्यही भएर समय पनि धेरै खाने अनि मान्छेहरूलाई पनि झ्याउलाले त्यस्तो त गर्नु भएन नि त, त्यही भएर एकजनाले मात्रै सम्बोधन गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। र सम्बोधन सुरु गर्दा अघि नै मैले भनिसकेँ, कविता, गीत, गजल जे भए पनि हुन्छ त्यो गाएर सुरु गर्ने अथवा केही कविता भनेर सुरु गर्ने, अथवा हजुरहरू चाहिँ कुनै नृत्य प्रतियोगितामा समूहमा भाग लिँदै हुनुहुन्छ भने चाहिँ आफू पछि जुन गीतमा नाच्नुहुन्छ त्यो गीतको चाहिँ थोरै थोरै दुई लाइन चाहिँ पहिले गाएर तपाईँहरू आफ्नो सम्बोधन सुरु गर्नुभयो भने अझै राम्रो हुन्छ। अथवा तपाईँ कुनै नाटक प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने त्यो बेलामा चाहिँ तपाईँले आफ्नो नाटकसँग सम्बन्धित दुई लाइन कविताको कुनै व्यक्तिको भनाइ भनेर आफ्नो सम्बोधन सुरु गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। र यस्तो खालको सम्बोधनहरू, यस्तो कविता गजलहरू मलाई आउँदैन भन्नुहुन्छ भने चाहिँ अरू कसैले बनाएको, अरू कसैको भनाइ पनि लिन हामीले सकिन्छ। तर म एकदमै ओरिजिनल बनाउन चाहन्छु भनेर भन्नुहुन्छ भने चाहिँ मैले योभन्दा पहिला भिडियो बनाएको छु, माथि आइकनमा मैले त्यो भिडियो राखिदिएको छु, कहाँ गएर खोज्ने, कसरी खोज्ने यो कविता गजल गीतहरू भन्ने विषयमा चाहिँ मैले भिडियो बनाएको छु, त्यहाँ क्लिक गरेर हेर्न पनि सक्नुहुन्छ है त। र यसरी आफ्नो कविता, गीत, गजल जे पनि भनेर यस्तो आइस ब्रेक गरिसकेपछि, आइस ब्रेक भनेको चाहिँ त्यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई चाहिँ आफूतिर ध्यान केन्द्रित गर्नलाई हामीले आइस ब्रेक भनेर भनिन्छ यो यसको अब स्पिकिङको भाषामा, होइन। र त्यो आफ्नो आइस ब्रेक गरिसकेपछि तपाईँले के गर्नुपर्छ भन्दा पहिला सुरुमा चाहिँ जसले कार्यक्रमको सञ्चालन गर्नुभएको हुन्छ उहाँलाई चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। पहिला सुरु भनेको कार्यक्रमको सञ्चालकलाई। त्यो भए कसरी गर्ने भन्दाखेरि चाहिँ धन्यवाद छ कुशल कार्यक्रम सञ्चालकज्यू भनेर भन्दा पनि भयो, तर होइन म चाहिँ राम्रो तरिकाले भन्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ धन्यवाद छ कुशल कार्यक्रम सञ्चालक।
यदि हजुरको स्कुलमा कलेजमा कार्यक्रम सञ्चालन भएको छ, गुरुले गर्दै हुनुहुन्छ भने धन्यवाद छ कुशल कार्यक्रम सञ्चालक गुरुलाई भनेर भन्ने होइन। यदि हजुरको कुनै दाजुले अथवा कुनै भाइले भनौँ न आफन्ती पर्ने जस्तोले कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ भने धन्यवाद छ कुशल कार्यक्रम सञ्चालक दाजुलाई होइन, धन्यवाद छ कुशल कार्यक्रम सञ्चालक भाइलाई अथवा साथीलाई अथवा बहिनीलाई अथवा दिदीलाई, त्यो सम्बोधन गरेर गर्नुभयो भने चाहिँ राम्रो सुनिन्छ है त। र यसरी कार्यक्रम सञ्चालकलाई धन्यवाद दिइसकेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ कार्यक्रमको सभाध्यक्षलाई सम्बोधन गर्नुपर्ने हुन्छ। यो औपचारिक कार्यक्रममा सानो ठुलो जुनसुकै कार्यक्रममा नै सभाध्यक्ष हुनु नै बस्नु, सभाध्यक्षको आसन ग्रहण भएकै नै हुन्छ। त्यही भएर कार्यक्रमको सञ्चालक सम्बोधन गरिसकेपछि त्यो कार्यक्रमको सभाध्यक्षलाई कसरी गर्ने भन्दाखेरि चाहिँ आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय भनेर भन्ने। कुनै व्यक्तिको कसैको बानी के हुन्छ भन्दाखेरि चाहिँ त्यो सभाध्यक्षको नाम पनि भन्ने पद पनि भन्ने गर्न थाल्नुहुन्छ कि, त्यस्तो भयो भने चाहिँ सम्बोधन लामो बन्छ, झ्याउ लाग्दो पनि सुनिन्छ। त्यही भएर जस्ट आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय भनेर भन्ने है त। र त्यसपछि हाम्रो के हुन्छ, प्रमुख अतिथिलाई सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसपछि विशिष्ट अतिथिलाई, आजकल कहीँ कहीँ विशेष अतिथि पनि हुनुहुन्छ र समग्र रूपमा सम्पूर्ण अतिथिहरूलाई हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। र मैले यसरी प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि भन्दै गर्दाखेरि चाहिँ कुनै कुनै सामान्य खालको कार्यक्रममा चाहिँ यी सबै अतिथिहरूको आसन ग्रहण नभएको पनि हुनसक्छ। फेरि है, फेरि उहाँले त यस्तो यस्तो सबैलाई सम्बोधन गर्नुपर्छ भनेर भन्नुभएको छ भन्ने चाहिँ होइन। यदि त्यहाँ जो जो आसन ग्रहण गर्नुभएको छ उहाँले मात्र सम्बोधन गर्ने है त। र यदि हजुरहरू चाहिँ कन्फ्युज हुनुहुन्छ कि को को बस्नु भएको छ भनेको तपाईँहरूले अर्थ पाउनु भएन भने चाहिँ कार्यक्रमको आयोजकलाई कुनै व्यक्तिसँग सम्पर्क गरेर को को आसन ग्रहण गर्नुभएको छ मञ्चमा भन्ने सोधेर मात्रै बल्ल सम्बोधन गर्नु है त। र यसरी धन्यवाद छ कुशल कार्यक्रम सञ्चालक दाजुलाई, आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, यस मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू भनेर यसरी अतिथिहरूलाई सम्बोधन गर्ने। र यसरी हामीले अतिथिहरूलाई सम्बोधन गरेर भ्याइसकेपछि हामीले निर्णायक मण्डलज्यूहरूलाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ। र यदि कुनै प्रतियोगिताहरू भएको छ भने त्यहाँ अवश्य पनि निर्णायक मण्डलज्यूहरू हुनुहुन्छ होइन। यदि होइन प्रतिस्पर्धा होइन सामान्य कार्यक्रम हो भनेपछि त अब त्यहाँ निर्णायक मण्डलज्यूहरू नहुने पनि हुनुभयो होइन। मैले जहिले पनि भनेको छु कन्डिसन हेरेर हुन्छ, त्यसकारण मैले जे भनेको त्यसलाई त्यही नै सम्बोधन गर्नुपर्छ भन्ने छैन, अवस्था हेरेर सम्बोधन गर्नुहोला है त। र यदि हजुरहरू कुनै प्रतियोगितामा हुनुहुन्छ भने र त्यहाँ निर्णायक मण्डलज्यूहरू पनि हुनुहुन्छ भने उहाँहरूलाई कसरी सम्बोधन गर्ने भन्दाखेरि चाहिँ एक हातमा कलम र अर्को हातमा कपी लिएर निष्पक्ष निर्णय गर्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू भनेर सम्बोधन गर्ने। र पहिला पहिला कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ के अरे दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यूहरू भनेर भनिन्थ्यो कि, त्यसरी भन्दा मेसिन जस्तो भयो नि त, किनभने मान्छेले त दुध र दुध पानीको पानी त छुट्याउन सक्दैन होइन। त्यही भएर चाहिँ रियल भन्ने कि जे छ त्यही भन्ने, जस्तो त्यही मैले जे भने एक हातमा कलम र अर्को हातमा कपी लिएर निष्पक्ष निर्णय गर्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू भनेर निष्पक्ष निर्णायक मण्डलज्यूहरूलाई सम्बोधन गर्ने है। र त्यसपछि हामीले निर्णायक मण्डललाई सम्बोधन गरिसकेपछि कुनै कुनै कार्यक्रममा समयको सीमा पनि त हुन्छ नि त होइन। त्यही समयको सीमा समयलाई हेर्नको लागि बस्नुभएका व्यक्तिहरू पनि हुनुहुन्छ, त्यसकारण उहाँहरूलाई पनि के भनेर सम्बोधन गर्ने भन्दाखेरि चाहिँ हामीलाई समयको महत्त्व बुझाउन बस्नुभएका समय पालकज्यूहरू भनेर उहाँहरूलाई पनि सम्बोधन गर्ने होइन, खुसी बनाइदिने, के थाहा 10 सेकेन्ड थपिदिनुहुन्छ कि होइन, थपिदिनु चाहिँ हुँदैन तर भनेको मात्रै जस्तो मजाक गरेको मैले है। र त्यसपछि समय पालकलाई सम्बोधन गरेर सकिसकेपछि हामीले हामीसँग प्रतिस्पर्धामा उत्रिनुभएका साथीहरूलाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ। र यसरी सम्बोधन गर्ने बेलामा भलै हाम्रा प्रतिस्पर्धी हुन्, हाम्रा दुश्मन जस्तै हुन् एकछिनका लागि, तर पनि सबै मान्छे जित्नकै लागि त मञ्चमा आएको हुन्छ नि त। त्यही भएर चाहिँ उहाँहरूलाई के भनेर सम्बोधन गर्ने भन्दाखेरि चाहिँ गलामा विजयको हार अनि निधारमा विजयको टीका पहिरन आतुर मेरा प्रतिस्पर्धी मित्रहरू भनेर उहाँहरूलाई सम्बोधन गर्ने। र प्रतिस्पर्धीलाई सम्बोधन गरेर सकिसकेपछि हामीले त्यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट रूपमा सम्बोधन गर्नुपर्ने हुन्छ। र कसरी गर्ने भन्दाखेरि चाहिँ हामीलाई ताली बजाएर हौसला प्रदान गर्न उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म भनेर आफ्नो नाम भन्ने, जस्तो कि म शर्मिला गोर्खाली तर्फबाट, र दुईजना हुनुहुन्छ भने समूहमा दुईजना मात्रै हुनुहुन्छ भने चाहिँ जस्तो मैले मेरो नाम भन्छु र अर्को मान्छेले पनि आफ्नो नाम भन्छ र हामी एकमुष्ट रूपमा कोटी कोटी नमस्कार गर्न चाहन्छौँ भनेर भन्छौँ। तर समूहमा दुईजनाभन्दा बढी हुनुहुन्छ र सबैको नाम भन्न सम्भव छैन भने यदि समूहको नाम छ भने समूहको नाम भन्ने, नत्र भने हामी सम्पूर्ण समूहको तर्फबाट भनेर भन्ने। जस्तो कि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म शर्मिला गोर्खाको तर्फबाट र अर्को व्यक्ति एक दुईजना हुनुहुन्छ भने उसले के भन्छ भन्दाखेरि चाहिँ म सीमा पाण्डेको तर्फबाट अनि दुईजनाले नै एकमुष्ट रूपमा कोटी कोटी नमस्कार गर्न चाहन्छौँ भनेर सँगै भन्ने। तर होइन, समूह छ भनेर भन्नुहुन्छ भने चाहिँ के गर्ने भन्दाखेरि त्यति बेला चाहिँ सम्पूर्ण उपस्थित सम्पूर्ण महानुभावहरूमा म शर्मिला गोर्खाको तर्फबाट र हाम्रो समूहको नाम छ भने को तर्फबाट एकमुष्ट रूपमा कोटी कोटी नमस्कार गर्न चाहन्छौँ, स्वीकार्नुहोस् भनेर यसरी चाहिँ सम्बोधन गर्ने है त। र यो भनेको एउटा बेसिक सम्बोधन हाम्रो यहाँ हुन्छ। र त्यसपछि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ कार्यक्रमको मिति, कार्यक्रम कसले आयोजना गरेको छ र त्यो कार्यक्रम आयोजना गर्दाखेरि चाहिँ हामीले हाम्रो कलालाई प्रस्तुत गर्ने अवसर पायौँ, यसको लागि धन्यवाद छ भनेर उहाँलाई धन्यवाद पनि भन्नुपर्ने हुन्छ। र कसरी भन्ने भन्दाखेरि चाहिँ आज मिति 2081 साल मङ्सिर महिनाको कति गते हो? ए 19 गते, ओके। ए यो मिति चाहिँ तपाईँहरूले आफ्नो अवस्था अनुसार भन्नुपर्छ है। फेरि मैले जस्तै हामी आजको मिति नै बिर्सिन्छ होइन कि जुन मितिमा कार्यक्रम भएको छ त्यही मितिमा चाहिँ कार्यक्रम भन्ने है त। कसरी भन्ने भन्दाखेरि चाहिँ आज मिति 2081 साल चैत्र महिनाको 19 गते यस जसले कार्यक्रमको आयोजना गरेको छ, जस्तो मानिलिउँ यस लुम्बिनी बौद्ध विश्वविद्यालयबाट आयोजना गरिएको के प्रतियोगिता छ, गायन, नृत्य, नाट्य, यसमा मानौँ गायन है। यसरी आज मिति 2081 साल चैत्र महिनाको 19 गते यस लुम्बिनी बौद्ध विश्वविद्यालयबाट आयोजना गरिएको गायन प्रतियोगितामा हामीले आफूभित्र रहेको कलालाई प्रस्तुत गर्ने अवसर पाएकोमा आयोजक टिमप्रति हार्दिक कृतज्ञता जाहेर गर्दछौँ भनेर यसरी भन्ने। कुन मितिमा कसले आयोजना गरेको छ र हामीले के कला प्रस्तुत गर्ने अवसर पायौँ त्यसको लागि धन्यवाद छ भनेर उहाँहरूलाई भन्ने है। र यति भनेर भइसकेपछि अब हामीले ढिलो नगरिकन हाम्रो आफ्नो के हो त भन्ने कुरा भन्नुपर्छ। कुनै शीर्षक, जस्तो कि अब तपाईँ गायन प्रतियोगितामा हुनुहुन्छ भने चाहिँ, गाउँदै हुनुहुन्छ भने चाहिँ अनि भनेर त्यो जुन हामीले भन्छौँ नि, हामी कृतज्ञता जाहेर गर्दछौँ र आज हामी यो यो बोलको गीत गाउन गइरहेको छौँ, हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ भन्ने आशा गरेका छौँ भनेर भन्ने जुन गीत गाउँदै हुनुहुन्छ। यदि हजुर नाच्दै हुनुहुन्छ भने चाहिँ आज हामी यो यो गीतमा आफ्नो नृत्य कला प्रस्तुत गर्न जाँदैछौँ, अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ भनेर भन्ने। यदि हजुरहरू कुनै नाटक प्रतियोगितामा हुनुहुन्छ भने र तपाईँको कुनै नाटकको शीर्षक छ भने आज हामी यो यो शीर्षकमा आफ्नो नाटक प्रस्तुत गर्न गइरहेका छौँ, हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ भनेर यसरी चाहिँ आफ्नो सम्बोधन हजुरहरूले गर्न सक्नुहुनेछ र आफ्नो सम्बोधन अगाडि बढाउन सक्नुहुनेछ। के भयो त? सुरुमा गजल, कविता वा कसैको व्यक्तिको भनाइ भनेर आइस ब्रेक गर्ने, त्यसपछि कार्यक्रम सञ्चालकलाई धन्यवाद दिने। कसरी भन्दा धन्यवाद छ कुशल कार्यक्रम सञ्चालक दाजुलाई, आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि र यस मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, एक हातमा कलम र अर्को हातमा कपी लिएर निष्पक्ष निर्णय गर्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, सब हामीलाई समयको महत्त्व बुझाउन बस्नुभएका समय पालकज्यूहरू र गलामा विजयको हार अनि निधारमा विजयको टीका पहिरन आतुर हाम्रा प्रतिस्पर्धी मित्रहरू र हामीलाई ताली बजाएर हौसला प्रदान गर्न उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म शर्मिला ग्रह तर्फबाट र हाम्रो सम्पूर्ण समूहको तर्फबाट एकमुष्ट रूपमा कोटी कोटी नमस्कार गर्न चाहन्छौँ, स्वीकार्नुहोला यसरी भनेर भयो। त्यसपछि आज मिति 2081 साल चैत्र महिनाको 19 गते यस लुम्बिनी बौद्ध विश्वविद्यालयबाट आयोजना गरिएको गायन प्रतियोगितामा हामीले आफूभित्र रहेको कला प्रस्तुत गर्ने अवसर प्राप्त गरेकोमा यस आयोजकप्रति हार्दिक कृतज्ञता जाहेर गर्दछौँ। र आज हामी परदेशी बोलको गीत गाउन गइरहेको छौँ, हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। सक्यो यो भन्ने, आफ्नो प्रस्तुत दिने र अन्तिममा सबैजनालाई धन्यवाद भन्ने। तपाईँहरू मञ्चबाट बिदा हुनुहुन्छ, मेरो पनि सिकाउने काम यहीँनिर सकिन्छ। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने भिडियोमा लाइक गरिदिनुहोला। यदि कुनै जिज्ञासा छ, केही कुरा बुझ्नु भएन, केही कुरा सिक्नु मन छ भने कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट पनि छोडिदिनु होला र कसैलाई यो भिडियो हेल्पफुल हुन्छ भन्ने लाग्छ भने चाहिँ भिडियो सेयर पनि गरिदिनु होला र don't forget to subscribe है। मेरो च्यानलमा के भएको छ भन्दा चाहिँ धेरैजनाले भिडियो हेर्नु तर सब्सक्राइबै गर्नु भएको छैन कि, त्यस कारण चाहिँ सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। र तपाईँहरूलाई यदि के एकदमै धेरै ठुलो जिज्ञासा भयो भने चाहिँ मैले आफ्नो वाट्सएप नम्बर छोडिदिएको छु, अफिसियल नम्बर, यहाँ चाहिँ तपाईँहरूले म्यासेज गरेर मलाई चाहिँ सोध्न सक्नुहुनेछ है त। आजको लागि यति नै, हस्, बिदा हुन्छु, धन्यवाद, तपाईँको दिन शुभ रहोस्।